आज राष्ट्रिय राजमार्गमा भएको वाहन दुर्घटनामा एकजना व्यक्तिको घटनास्थलमा नै मृत्यु भएको छ। घटना अनुसार सिक्किमबाट SK 01 TR 20183045 नम्बरधारी होन्डा सिटी वाहन सिलगढीतर्फ गइरहेको थियो। सोही अवधि उक्त वाहन राष्ट्रिय राजमार्गको सेती झोडा नजिक नियन्त्रण हराएर अचानक सडकबाट भिरमा झर्न पुगेको थियो। घटनास्थलमा नै चालक तथा वाहनका मालिक माचेङ लेप्चाको मृत्यु भएको थियो भने उनकी पत्नी छ्याङडोमा भुटियालाई भने घाइते अवस्थामा उद्धार गरेर सिलगढी लगिएको छ। जानकारी अनुसार उक्त दुई दम्पति आफ्नो छोरालाई भेट्न सिलगढी गइरहेका थिए भने वाहन मृतक माचेङ लेप्चाले नै चलाइरहेका थिए। मृतक लेप्चाको शव आज कालेबुङ जिल्ला अस्पतालमा ल्याएको छ भने भोलि पोस्टमार्टमपछि उनको शव परिवारलाई सुम्पिनेछ। यसपालिको शीतकालीन संसद सत्रमा पनि गोर्खा जातिका 11वटा जात गोष्ठीलाई जनजातिको मर्यादा दिलाउन बारे विधेयक नआउने संकेत पाएपछि गोजामुमोले यसको विरोधमा आमरण अनशन सुरु गर्ने चेतावनी दिएको छ, जसमा आवश्यकता परे स्वयं गोजामुमो अध्यक्ष विनय तामाङले पनि भाग लिने चेतावनी दिएका छन्।
एउटा जातिलाई जनजातिको दर्जा दिलाउँछु भनेर जुन यो शीतकालीन सत्रमा संसदमा पेश गरिने भारतीय जनता पार्टी अनि विमलपन्थी टोलीले बारम्बार गएर भेट गरेर जुन आश्वासन दिएको थिए त्यो आश्वासनको विपरीत हामीले पायौँ, किनभने 63वटा बिल पेश गर्नेमा हाम्रोमा छैन र यसमा हाम्रो पार्टीले आज एउटा निर्णय लिएको छ कि 11वटा जातिलाई जनजातिको दर्जा दिलाउनको निम्ति हामी कुनै पनि कसर छोड्ने छैनौँ र आजदेखि यसको विरोधमा दार्जिलिङ पहाडभरि व्यापक पार्टीको तर्फबाट पोस्टरिङ आदि गर्दैछौँ। अनि केही दिन पश्चात हामी कतिवटा कार्यक्रम यस विषयलाई लिएर हामी फ्याँक्छौँ, तर जनतालाई त्यो कार्यक्रमले कुनै प्रकारको दुःख कष्ट हामी दिन चाहँदैनौँ, तर त्यो कार्यक्रम हामी जरुर गर्छौँ। अनि अन्तमा यदि आवश्यक परेको खण्डमा हामी 11वटा जातिलाई जनजाति दर्जा दिलाउनको निम्ति केन्द्र सरकारलाई फेरि पनि एउटा रेजुलेसन एडप्ट गरेर पठाउँछौँ, जसमा उनीहरूले संसदीय मामिला मन्त्री र मन्त्रालयले त्यो अहिलेको 63वटामा 64वटा बनाइदिएको हुनुपर्छ र संशोधित सूची तयार गरेर पेश गरिएको होस् अनि त्यो बिल पास भएको हुनुपर्छ। र यसमा हामीले आवश्यक परेको खण्डमा हामी जनतालाई दुःख नदिकन 11 जातिको उन्मुक्तिको लागि, 11 जातिको उहाँहरूको भलाइको लागि हामी आमरण भोक हडतालमा जानु पनि सक्छौँ। अनि यदि मेरो पनि आवश्यकता आमरण भोक हडतालमा पर्ने यदि स्थिति आयो भने म आमरण भोक हडतालमा जानु तयार छु। तर यसमा कुनै जात गोष्ठी उहाँलाई हामी निमन्त्रणा दिँदैनौँ, कारण उहाँलाई दुःखमा हाल्न चाहँदैनौँ। केवल हामी पार्टीगत हैसियतले पार्टीका नेतृत्वहरू हामी आमरण भोक हडतालमा यदि परिस्थिति आएको खण्डमा हामी अवश्य दार्जिलिङमा बस्नेछौँ, तर जनतालाई र यहाँको शान्ति प्रक्रियालाई हामी भङ्ग गर्न चाहँदैनौँ अनि जनतालाई कुनै प्रकारको दुःख दिन चाहँदैनौँ।
विरोधको क्रममा नै आजदेखि गोजामुमोले दार्जीलिङ पहाडभरि भारतीय जनता पार्टीको विरोधमा पोस्टरिङ सुरु गरेको छ, जसमा कालेबुङकी विधायिका सरिता राईले आफ्नो पदबाट राजीनामा दिनुपर्ने माग पनि उठाइएको छ। यस्ता पोस्टरिङ दार्जीलिङमा मात्र नभएर कालेबुङ, बिजनबारी, रिम्बिक विभिन्न क्षेत्रहरूमा देखिएको छ।
सरिता राईज्यूले पनि भर्खरै मात्र शीतकालीन सत्रमा बीजेपीले 11वटा जनजातिको मुद्दा ल्याउँछ भनेर भन्नुभएको थियो। अनि उहाँ अहिले भूमिगत बीजेपीको आज पक्ष लिएर बीजेपीको हात समातेर हिँड्ने विमल गुरुङको पक्षमा उभिएर उहाँले कुरा गर्नुभएको थियो। अब जनतालाई उहाँले जवाब दिन सक्नुपर्छ, उहाँले कसरी 11वटा जनजाति पार्लियामेन्टमा आउँछ त्यो प्रेसर क्रिएट गर्न सक्नुपर्छ। उहाँ जवाबदेही हो, उहाँलाई जनताले भोट दिएर त्यो ठाउँमा पोस्टमा पुऱ्याएको, उहाँलाई जनताले भोट दिएर विधायक बनाएको र उहाँले यो बयान गर्नुभएको थियो कि 11वटा जनजाति आउँछ भनेर भन्नुभएको थियो। अब उहाँले जनतालाई किन आएन त्यसको जवाब दिनुपर्छ, ल्याउनको लागि प्रेसर गर्नुपर्छ। यदि यो कुरा गर्नु सक्दैन जनताको पक्षमा भने उहाँलाई पनि त्यो पोस्टमा बस्ने कुनै नैतिक अधिकार छैन र उहाँले त्यो पोस्ट विधायक पोस्टबाट रिजाइन गर्नुपर्छ।
नागरी दाजे समष्टि अन्तर्गत नागरी फार्म चियाबारीको रोजरियम मोन्टेसरी नर्सरी प्रिबेस्ट स्कुलको वार्षिक कार्यक्रमको अवसरमा विद्यार्थीवर्गद्वारा तयार गरिएको आर्ट एन्ड क्राफ्ट प्रदर्शनी गरियो, जसमा विद्यार्थीवर्गले विभिन्न उपयोगी र सजावटका सामग्रीहरू तयार गरेका थिए। प्रोप्राइटर कमला राई, अन्य शिक्षणकर्मी, अभिभावक तथा अन्यले उल्लेखित सामग्रीहरूको अवलोकन गरेको देखियो। नमस्ते फाउन्डेसन र मणि ट्रस्टले क्यान्सर रोगी 12 वर्षीय बालिका सृष्टि मोथे र लिभर रोगी राजु राईको उपचारको लागि सहयोग प्रदान गर्न स्थानीय चौरस्ता र बाटा दोकान अघि चन्दा संग्रह शिविर राखेको छ। हाल बालिका मोथेको उपचार भेलोरमा चलिरहेको छ भने उनको उपचारमा 8 लाख रुपियाँ भन्दा अधिक खर्च लाग्ने अनुमान लगाएको उनको परिवार पक्षले बताएको छ। यसरी नै राजु गुरुङको उपचार हैदराबादमा भइरहेको छ। उनको उपचारमा पनि लाखौं रुपियाँ खर्च हुने भएपछि दार्जीलिङ पहाड़का स्वयंसेवी संगठनहरू नै उनीहरूलाई सहयोग प्रदान गर्न अघि आएका हुन्।
नमस्ते। आज हामी कतिजना दुईटा संस्थाबाट मिलेर समाज सेविकाहरू तपाईँहरूको अघि आएको छ है। फेरि पनि तपाईँहरूलाई एउटा विनम्र निवेदन निमित्त आज हामी यहाँ भेला भएका छौँ। विशेष कुरा चाहिँ दुईजना बिमारीहरू हुनुहुन्छ। एकजना दिलाराम चटकपुरबाट हुनुहुन्छ है, र एकजना यहीँ हाम्रो शिव मन्दिरबाट हुनुहुन्छ। र दुईजना, एकजना ब्लड क्यान्सर नानी चाहिँ 12 वर्षको छोरी छ, उहाँलाई चाहिँ ब्लड क्यान्सर भएको छ। र एकजना चाहिँ जुन चाहिँ चटकपुरको छ उहाँलाई चाहिँ लिभरको प्रब्लम छ। र एकजना मेडिकल क्रिस्चियन मेडिकल हैदराबाद भेलोर र एउटा चाहिँ हैदराबादमा हुनुहुन्छ। ट्रिटमेन्ट दुवैजनाको चल्दैछ। तर उहाँहरूलाई चाहिँ अब मोनिटरी हेल्प चाहिएको हुनाले गर्दाखेरि आज मनी ट्रस्टको द्वारा उहाँहरूले एउटा डोनेसन क्याम्प राख्नु भएको छ र उहाँहरूको चाहिँ भोलिन्टियर कम्ती हुनको लागि हामीलाई एउटा रिक्वेस्ट गर्नुभएको थियो र हामी पनि उहाँहरूलाई सघाउनुमा अगाडि आएका छौँ है। र तपाईँहरू सम्पूर्णलाई म हाम्रो नमस्ते फाउन्डेसनको तर्फबाट र मनी ट्रस्टको तर्फबाट निवेदन गर्छु है। हामीले दुईटा डोनेसन क्याम्प राखेको छ आजदेखि, एउटा चाहिँ माथि चौरस्तामा, एउटा माथि बाटाको अगाडि केसिडेको अगाडिपट्टि दुईटा डोनेसन क्याम्प राखेको छ। र सम्पूर्ण हाम्रो पहाडवासीलाई एकदमै दुई हात जोडेर निवेदन गर्दछु, उहाँहरूको प्राण चाहिँ तपाईँहरूकै हातमा छ। किनभने मोनिटरी हेल्प जब उहाँहरूले पाउनु हुँदैन उहाँहरूको ट्रिटमेन्ट रोकिनेछ र ट्रिटमेन्ट रोकियो भने अब बिमारीको है यस्तो ठुलो बिमारीलाई उहाँहरूलाई हामीले बचाउनमा सक्षम हुँदैनौँ। र त्यसै कारणले चाहिँ हामी आज यहाँ अपिल गर्न आएको, रिक्वेस्ट गर्न आएको तपाईँहरू सम्पूर्ण पहाडवासीलाई सधैँभरि तपाईँहरूले यसरी नै सहयोग गर्नुभएको छ, धेरै बिमारीहरूलाई जाति बनाउनु भएको छ र आज यही निवेदन गरेर आएको छु।
बिजनबारी क्षेत्रलाई जोड्ने सेतुको रूपमा लामो समयदेखि चर्चामा रहेको पुल बजार नजिक छोटा रंगित नदीमा बनेको पुलको मर्मतको काम युद्ध स्तरमा भएकोले स्थानीय वासीहरूले चाँडै राहत पाउने भएका छन्।
गत केही सालदेखि पुल कमजोर भएकोले पुल बजार थानाले जिल्ला शासकको निर्देशनमा वान वेको रूपमा चलाउँदै आएको भए पनि केही महिना अघि पुलको अवस्थालाई मध्यनजर राख्दै मालवाहक वाहनहरूलाई चलाउने प्रतिबन्ध लगाएपछि स्थानीय वासीहरूले ठूलो कष्ट पाउँदै आएको भए पनि अब चाँडै उक्त कष्टबाट छुटकारा पाउने भएका छन्। गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको एउटा बैठक आज डेलोमा सम्पन्न भयो। सभामा केन्द्रीय समितिका सभापति अमृत योन्जन, उपसभापति बारूद थापा, सचिव अरुण छेत्री, इमानुएल राई आदि मुख्य रूपमा उपस्थित रहेका थिए। वर्तमान स्थिति अनि आउँदो चुनावहरूलाई लिएर नै बैठकमा चर्चा परिचर्चा गरिएको अनि सो अवधि युवाहरूको कस्तो भूमिका रहनुपर्ने हो भन्ने विषयमा पनि कतिपय महत्वपूर्ण निर्णयहरू लिएको थियो। विशेष गरी युवा मोर्चाको टेक अनि अडान साथै केन्द्रीय समितिलाई सहयोग पुर्याउँदै सांगठनिक धरातल अझ बलियो बनाउने कार्य गरिनुपर्ने विषयमा पनि बैठकमा चर्चा गरिएको बताएको छ। संगठनलाई मजबुत बनाउन घर घरसम्म पुग्ने निर्णय पनि बैठकमा लिएको जानकारी केन्द्रीय समितिका प्रवक्ता अनित खाती अनि उपसभापति बारूद थापाले दिएका छन्।
अहिलेसम्म हामीले सुन्दैछौँ 63वटा मात्रै आएको छ है। र अब 63देखि 64 होस् या 63को एउटा काटेर 62 बनाएर हाम्रो 11वटा जात गोष्ठी थपेर भए पनि हाम्रो चाहिँ 64वटा बनाएर भए पनि बीजेपीले चाहिँ हाम्रो ल्याउनुपर्छ। होइन भने चाहिँ मुकुल रोय, आलवलिया, त्यो अर्को के भन्छ दिलीप घोष चाहिँ जुत्ताको माला थाप्नु पनि तयार हुनुपर्छ। सिलगढीमै आएर पनि हामी जुत्ताको माला चाहिँ लगाइन्छ। उनीहरूले गर्नुपर्ने उनीहरूको कर्तव्य हो नि, किनभने हामीले त दिएको छौँ है। भोलिको दिनमा हामी त अरू सोच्छौँ, किनभने 11वटा जात गोष्ठी त उनीहरूले पास गर्नुपर्छ। हामीले 10 वर्षसम्म उनीहरूलाई त ऋण भने पनि उनीहरूले हामीलाई त सुद समेत फर्काउनु पर्ने समय हो है। र त्यहाँबाट भावी पिँढीको रणनीति हामी पछि गएर सोचौँला। भोलि हाम्रो माथिल्लो नेतृत्वले जे भन्छ त्यसमा हामी पूर्ण समर्थन गरेको हुन्छौँ।
स्थानीय खेलाडीहरूलाई जमिनदेखि उठाएर मञ्चसम्म पुर्याउने तथा पुलिस र स्थानीय मानिसहरूको सम्बन्धलाई अझै नजिक बनाउँदै नशामुक्त समाजको निर्माण गर्ने उद्देश्यले पुलबजार थानाको आयोजनामा अन्तर्ग्रामीण समष्टि स्तरीय फुटबल प्रतियोगिताको आजै कार्यक्रमको साथमा सुरुवात गरियो। थाना प्रभारी सीएन शेर्पाको पहिलो किकबाट सुरुवात भएको खेलमा पुलबजार थाना अधीनस्थ तीनवटा समष्टिहरू क्रमैले पुल बिजनबारी गोक समष्टिबाट 19वटा गाउँले दल, रेलिङ कैजली समष्टिबाट 11वटा गाउँले दलहरू तथा चुङतुङ तामसाङ समष्टिबाट सबैभन्दा कम्ती 6वटा गाउँले दलहरूले भाग लिने भएको छ भने उक्त प्रतियोगिताबाट तीनवटा समष्टि विजेता दलहरूलाई समष्टि स्तरीय प्रतियोगिताको निम्ति छनौट गरिने भएको छ। आज 12 डिसेम्बरको दिन हिमालयन माउन्टेनियरिङ इन्स्टिच्युटको प्रेक्षागृहमा पर्वतारोही कुसाङ दोर्जे शेर्पाको आत्मकथा the long walk from darkness to लाइटको विधिवत विमोचन गरियो। उक्त अटोबायोग्राफी सुशान्त कुमार दासद्वारा लिखित साथै प्रकाशित गरिएको छ। आजको यस कार्यक्रममा दार्जीलिङ पुलिस विभाग IG Manoj Kumar Verma IPS, group captain Jaikishan साथै wing cadre Devi Dutt Panda vice principal HMI आदि प्रमुख अतिथिको रूपमा उपस्थित रहेका थिए।
यो चाहिँ तपाईँको मैले केही के अरे के छ भने 10-12 साल अगाडि सोचेको थिएँ, तर मैले चाहिँ यसो के अरे किताब लेख्ने मान्छे पाइनँ यहाँ कहीँ। अनि त्यसको बादमा के चाहिँ भयो भने हाम्रो यहाँ दास साहब साथी अनि 4-5 साल पहिले उहाँले भेटेको थियो। अनि उहाँले चाहिँ बुक चाहिँ उहाँले छाप्नु भएको। उहाँले चाहिँ अब तर पहिले चाहिँ मैले बिलिभ गरेको थिइनँ, बनाउँदैन जस्तो लागेको थियो। पहिले पनि यहाँ दार्जिलिङमा बहुत 2-3 जनाले लाग्यो यसरी हो लेख्दै हो, तर बुक छापिनँ। अनि बादमा चाहिँ फेरि उहाँले भेटेको, उहाँले भेट्दाखेरि चाहिँ अनि अहिले चाहिँ अब राम्रो भएर बुक छापेर आयो। होइन, मैले अब सानैदेखि यही नै काम गरेर 1987देखि म यहाँ एचएमएममा काम गरेको। अनि म चिफ इन्स्ट्रक्टर पनि हो यहाँको। पहिले 2 साल 3 साल अगाडि। अनि यही नै गऱ्यो भने चाहिँ अलिक राम्रो हुन्छ कि जस्तो लाग्यो।
मैले होइन अब एकदम के अरे राम्रो लागिरहेको छ। आज अब यत्रोजनाले अब आइजी साहबहरू आयो, सबै आयो यहाँ, अब चिफ गेस्ट भएर अनि उहाँले चाहिँ अब खुसी लागिरहेको छ। अब किनभने चाहिँ मैले सोचेको मेरो ड्रिम थियो, मेरो एउटा सपना थियो, सोचेको थिएँ म चाहिँ बुक्स बनाउँछु, एक दिन चाहिँ म बुक्स बनाएर चाहिँ लन्च गर्छु भनेर सोचेको थिएँ, तर त्यो पुरा भयो मेरो।
यो तपाईँले यो जुन चाहिँ आज विमोचन गर्नुभयो नि किताब, यस किताबमा के विषयमाथि चाहिँ तपाईँले विशेष प्राथमिकता दिनुभएको छ?
त्यसमा चाहिँ मेरो अब पुरा बचपनदेखि लिएर अहिलेसम्म कहानी छ डल्लै।
के विषयमा?
त्यो अब त्यो माउन्टेनको विषयमा छ। माउन्टेनमा मैले माउन्ट एभरेस्ट 5 चोटि चढेको, 3वटा फेसबाट। इन्डियामा कोही पनि छैन, म एक्लै हो त्यसरी चढ्ने। अनि चाहिँ त्यसले गर्दाखेरि चाहिँ अब एकदम अनि त्यही छ मेरो बचपनदेखि मेरो कहानी डल्लै छ। मैले के अरे कहाँबाट कहाँ टिपेर कहाँ फ्याँक्यो, कसो गरेँ के गरेँ डल्लै यो मेरो किताब पढेपछि चाहिँ सबै बुझ्नुहुन्छ त्यसमा।
यो कहाँनिर पाइन्छ अरू जग्गा?
होइन, यहाँ यसोमा यहाँ सुपिन्द्र सोपमा छ। म अब के अरे विचार गर्छु, बजारतिर पनि कहाँ कहाँतिर हुन्छ होला, कहीँ अफिसतिर राख्यो भने चाहिँ त्यो राख्छु जस्तो लाग्दैछ। यो अब बुक्स पढ्दै जाँदाखेरि चाहिँ एकदम इन्ट्रेस्ट हुन्छ तपाईँहरूले। अब यो आउने जेनेरेसनले झन् अझै बुझ्छ राम्रोसँगले।
हिल तराई डुवर्स खेलकुद समारोह अन्तर्गत आज गोर्खा आर्चरी ट्रेनिङ सेन्टरको आयोजनामा कुमुदिनी विश्रामको खेल मैदानमा 2 दिवसीय धनुकाँड प्रतियोगिता सुरु भएको छ। सिनियर, जुनियर अनि सब जुनियर गरेर 3वटा वर्गमा आयोजना गरिएको उक्त प्रतियोगितामा विभिन्न स्थानका 32 जना प्रतियोगीहरूले अंशग्रहण गरेका छन्। प्रतियोगिताको फाइनल खेल बिहिबार सम्पन्न हुनेछ भने आज पहिलो दिन पद्मश्री प्रापक सोनाम छिरिङ लेप्चा मुख्य अतिथि रहेका थिए। कार्यक्रममा लाङ्कित लेप्चा, परिल लेप्चा, ज्ञान छिरिङ लेप्चा, मिङमा शेर्पा आदि विशेष रूपमा उपस्थित रहेका थिए। पहाडमा वर्तमानमा पारम्परिक धनुकाँड प्रतियोगितादेखि बाहिर निस्केर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नियमलाई पालन गरेर त्यहाँसम्म पुग्ने लक्ष्य लिएर प्रतियोगिता आयोजना गरिरहेको आयोजक समितिबाट छुजाङ लेप्चाले बताएका छन्। जनताको हितार्थ कार्य गर्नको साटो जनतालाई दिग्भ्रमित बनाउने कार्य मात्र विधायक सरिता राईले गरिरहेको आरोप लगाउँदै गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिका प्रवक्ता भुवन खनालले विधायक राईलाई राजीनामा दिने माग गरेका छन्। आज प्रवक्ता खनालले एउटा पत्रकार सम्मेलनको आयोजना गरेर विधायक राईले कि त जनताको हितार्थ कार्य गर्ने कि त राजीनामा दिने सुझाव दिएका छन्।
केन्द्रीय समिति अध्यक्ष विनय तामाङ अनि महासचिव अनित थापाले सुरुदेखि नै एक वर्ष अघिदेखि नै भन्दै आइरहेको कुरा हो कि भारतीय जनता पार्टीले गोर्खाहरूको भावनालाई कहिले पनि मूल्याङ्कन गरेन, कदर गरेन अनि गर्दैन पनि भन्ने कुरा हामीले बुझेर नै भारतीय जनता पार्टीको नीतिको, कार्यनीतिको हामीले विरोध गर्दै आइरहेका हौँ। पार्टीको विरोध होइन, कार्यनीतिको हामीले विरोध गर्दै आइरहेका हौँ र जसको परिणाम आज हामीले देख्न पाइरहेका छौँ कि पाँचवटा राज्यमा भारतीय जनता पार्टीको पूर्ण रूपमै अब पतन सुरु भइसकेको छ अनि भारतमा अब लोकसभा चुनाव नजिक नजिक आइरहेको छ, 2019 को लोकसभा चुनाव नजिक नजिक आइरहेको छ र यसबाट स्पष्ट हुन्छ कि भारतीय जनता पार्टी प्रति मानिसहरूको आस्था र विश्वास अब टुटेको छ। एकपल्ट मोदीको लहर आएको थियो, जनताको निम्ति एउटा खुसीको दिन ल्याउँछु भनेर जुन एउटा कुरा प्रधानमन्त्री नरेन्द्र मोदीले गरेका थिए अनि गोर्खाको सपना मेरो सपना भनेर भनेका थिए, तर आज यतिका दिन बितिसक्दाखेरि पनि भारतीय जनता पार्टीले गोर्खाहरूको सपनालाई कहिले पनि मूल्याङ्कन गर्ने काम गरेन। यो त गोर्खाहरूको सपनाको त कुरा परै छोड्नुहोस्, 105 दिनको बन्द अवधि पनि पहाडको जनतालाई के दुखिरहेको छ, के समस्या भइरहेको छ भन्ने कुरा कहिले पनि बुझेन। यही कारण नै हामीले भारतीय जनता पार्टीको नीतिको विरोध गरेका हौँ र आज हामीले जुन प्रकारले विरोध गर्यौँ, आज देशव्यापी रूपमा भारतीय जनता पार्टीको विरोधमा जनता अघि आइरहेका छन् र पाँचवटा राज्यमा भारतीय जनता पार्टीको हार भइसकेको छ भनेदेखि अब भारतीय जनता पार्टीप्रति आस्था र विश्वास राख्नु चाहिँ मूर्खता सिवाय अरू केही पनि होइन। र यस्तो अवस्थामा विमलपन्थी केही नेतृत्वहरू अहिले पनि जनतालाई एउटा दिग्भ्रमित गर्ने काम गरिरहेका छन्। भारतीय जनता पार्टीले 11वटा जात गोष्ठीलाई जनजातिको दर्जा दिलाउँछ, त्यसको निम्ति हामी पहल गरिरहेका छौँ, त्यसको निम्ति हामी ज्ञापन पत्रहरू बुझाइरहेका छौँ भनेर अहिले पनि एउटा झुटो आश्वासन जनतालाई दिने, जनतामा एउटा भ्रम फैलाउने काम भइरहेको छ र यो भ्रम फैलाउने काम चाहिँ बन्द गर्नुपर्छ। आज देशका सजग राज्यहरू जसरी सचेत भएर आज राजस्थानमा, मध्य प्रदेशमा, छत्तिसगढमा, मिजोराममा जुन प्रकारले सजग भएर भारतीय जनता पार्टीलाई हराएर अब भारतीय जनता पार्टीको कार्यनीति चाहिँ ठिक भएन भन्ने कुरा जनता सजग भइसकेका छन् भने हामी पहाडवासी पनि अब सजग हुने समय आएको छ, सचेत हुने समय आएको छ र यो सजगता, यो सचेतना जगाउने काम हामीले एक वर्ष अघिदेखि नै गर्दै आइरहेका हौँ भने।